13औं दक्षिण एसियाली खेलकुद साग सफलतापूर्वक सम्पन्न भएको छ। दक्षिण एसियाली खेलकुदको आफ्नो इतिहासमा नेपाल सर्वाधिक पदक हात पार्न पनि सफल बन्यो। यो खेलकुदमा 51 स्वर्ण जित्न सफल नेपाली खेलाडीको हरेक प्रयास सराहनीय नै रहे। खेलकुदमा पाएको यो सफलताको श्रेय सरकार र खेलकुदसँग सम्बन्धित निकायलाई पनि जानु अस्वाभाविक होइन। तर बिना विवाद चाहिँ रहेन नेपालले आयोजना गरेको 13औं साग। समापनकै दिनलाई हेर्ने हो भने पनि भिड नियन्त्रण गर्न नसक्नु, प्रहरीको लाठी प्रहार, सञ्चारकर्मी माथिकै आक्रमण यसका दुखद पक्ष रहे। अझ प्रत्यक्ष प्रसारण र दृश्य कैद गर्ने जिम्मा पाएको एक भारतीय टेलिभिजन कम्पनीले खेल जारी रहँदै बिना जानकारी भागेको अर्को समाचार पनि आयो। यी कार्यक्रम आयोजना गर्दाका केही विवादका विषय बने। यी बाहेक सुटिङमा आवश्यक हात हतियार गोली पुर्याउन नसक्नु, ट्रायथलनमा साइकल नै दिन नसक्नु नेपाली खेलकुदकै लागि तितो क्षण बन्यो। केही समस्या रहँदा रहँदै पनि 13औं साग भव्य रूपमा सफल मात्र बनेन, नेपालका लागि सुखद क्षण पनि बन्यो। टु the पोइन्टको आजको बहसमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा सहभागी हुनुहुन्छ। विक्रमसम्म 2031 सालमा कास्कीको घार्मीमा जगतबहादुर विश्वकर्माको जन्म भएको हो। उहाँले पृथ्वीनारायण क्याम्पस पोखराबाट स्नातकोत्तर तहको शिक्षा लिनुभएको छ। 2045 सालमा अनेरा सोभियुमा लागेर राजनीति सुरु गरेका विश्वकर्मा 2074 मङ्सिरमा भएको निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। सागको सफलतासँगै देखिएका त्रुटि किन, व्यवस्थापनमा केही कमजोरी, प्रतिस्पर्धामा भाग लिन तयार खेलाडीले केही खेलमा सामग्री किन पाएनन्, आयोजना सुरु हुन अघिल्लो दिनसम्म पूर्वाधार निर्माणमा लाग्नुपर्ने अवस्था किन आयो भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, टु the पोइन्टमा यहाँहरूलाई स्वागत छ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। टु The point सुरु गरौँ।
धन्यवाद छ।
यो 13औं साग सम्पन्न भएको अवस्था छ। यसमा चाहिँ अब यो सम्पन्नताको यो चरणमा चाहिँ तपाईँहरूले यसलाई कसरी लिनु भएको छ? यो सफलतालाई कसरी सेयर गर्नुहुन्छ जनताको बिचमा?
13औं साग जो अन्तर्राष्ट्रिय महत्त्वको खेलकुद, हामी नेपालीहरूको इज्जत प्रतिष्ठा र गरिमासँग जोडिएको खेलकुद, अझ यसलाई हामीले यस हिसाबले पनि गौरव गरिरहेका छौँ। साग खेलकुद नेपालबाट सन् 1984मा सुरुवात भएर अहिले तेस्रो संस्करणको 13औं संस्करणको साग तेस्रो पटक नेपालमा आयोजना भइरहेको सन्दर्भमा हाम्रा अगाडि धेरै चुनौतीहरू थिए, धेरै जोखिमहरू पनि थिए।
म सुरुवात भएको
एकातर्फ खेललाई व्यवस्थित आयोजना गर्ने सन्दर्भमा हाम्रा काँधमा यो जिम्मेवारी थियो भने अर्को सँगसँगै विगतमा नेपालको खेलकुदले हासिल गरेका जे सफलताका ऐतिहासिक विरासत छन् त्यसलाई समेत जोगाउनु, संरक्षण गर्नु, तदनुरूपको सफलता हासिल गर्नु, पदक तालिकामा पनि नेपालको स्थानलाई अग्रभागमा पुर्याउनु, यो पनि दायित्व यो आयोजनासँगै हाम्रो जिम्मेवारीमा थियो।
चुनौती तपाईँहरूले महसुस गर्नुभएको थियो, त्यो
अहिले 13औं साग जुन हिसाबले भव्यतापूर्वक सम्पन्न भएको छ, सबैतर्फबाट यो हाम्रो देशको प्रतिष्ठासँग जोडिएको विषय हो भन्ने सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले, खेल सम्बद्ध सरकारवाला सबै महानुभावहरूले जुन जिम्मेवारी बोधका साथ यसलाई भव्य रूपमा सम्पन्न गर्नका लागि सबै क्षेत्रबाट त्यत्तिकै साथ सहयोग र महत्त्वपूर्ण योगदान रह्यो, जसका कारण 13औं साग भव्य रूपमा सफल भएको छ र देशको प्रतिष्ठा नै अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित भएको छ भन्ने हिसाबले हामीलाई खुसी र गौरव ल्याइरहेको छ।
सफलताका साथ सम्पन्न भयो भन्ने देशको मन्त्री दाबी गर्नुहुन्छ। ठिक छ। यो यसको अलि अगाडि चाहिँ यो साग आयोजना हुने सन्दर्भमा प्रधानमन्त्रीले एक ठाउँमा भन्नुभएको सुनिएको थियो कि साग हुन्छ कि हुँदैन भन्ने कन्फ्युजन थियो, हुने भयो त्यो नै ठुलो कुरो भयो भनेर भनेको परिस्थितिमा हामीहरू कस्तो खालको मनोदशाबाट यो सुरु गरेका थियौँ र यो सम्पन्न गर्दै गर्दाखेरि जसरी भएको छ त्यो यो चाहिँ एउटा साँच्चीकै ठुलै उपलब्धि हुने परिस्थिति रहेछ, घरनै पो चाहिँ कन्फ्युजनको अवस्था रहेछ भनेर जनतामा सन्देश गएको छ, के भन्नुहुन्छ?
हो, 13औं साग जो वर्तमान सरकार आउनु पूर्व नै दुई पटक मिति सरिसकेको थियो। जब वर्तमान सरकार गठन भयो, हामी जिम्मेवारीमा आयौँ। साग खेलकुद आयोजना गर्ने यो जिम्मेवारी नेपालको काँधमा छ भन्ने भइसके पछाडि हामीले यसलाई अत्यन्त गम्भीरतापूर्वक लियौँ। किन भन्दा यो देशको एउटा प्रतिष्ठासँग जोडिएको एउटा अन्तर्राष्ट्रिय महत्त्वको खेलकुद आयोजना गर्ने कुरालाई कुनै हिसाबले तलमाथि हुन दिनु हुँदैन। हामी नेपालीहरूको इज्जत प्रतिष्ठामा कहीँ कतै तलमाथि हुन दिनु हुँदैन भन्ने हिसाबले जसरी हामी केन्द्रित
ठिक छ, तर कन्फ्युज हुने अवस्था त प्रधानमन्त्रीकै भनाइबाट पनि बुझिन्छ नि, होइन?
भयौँ, यो सबै कुरा जो समयमा साग हुन नसक्नुका पछाडि जुन पूर्वाधारका चुनौतीहरू थिए, ती पूर्वाधारका चुनौतीहरूलाई सामना गरेर साग समयमा आयोजना गर्ने कुरा आफैमा चुनौती थियो। फेरि पनि यो 1.5 वर्षको समय अवधिलाई हामीले अधिकतम सदुपयोग गरेर जसरी हामीले पूर्वाधारका काम निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढायौँ र हाम्रो तयारीलाई जसरी लग्यौँ, यो स्थिति अगाडि बढिरहँदा स्वाभाविक रूपमा साग हुन सक्दैन कि भन्ने आशंका धेरैका मनमा थिए। तर पनि हामी विश्वस्त के थियौँ भने एउटा सङ्कल्पका साथ
तपाईँहरू आफै पनि कन्फ्युज हुनुहुन्थ्यो भन्ने कुरा हो कि होइन? त्यो इमान्दार भएर जवाफ दिनुहोस् त मन्त्रीजी।
सरकार कुनै पनि कोणबाट सरकार स्वाभाविक हो जुन
अलि अगाडिसम्म चाहिँ तोकेको मितिमा सकिँदैन कि भन्ने कन्फ्युजमा तपाईँहरू हुनुहुन्थ्यो भन्ने कुरा त प्रधानमन्त्रीको भनाइबाट पुष्टि हुन्छ, त्यो देखिन्छ, बुझिन्छ।
हामी थिएनौँ। हामी किन थिएनौँ भनेदेखि स्वयं प्रधानमन्त्रीकै चाहना थियो, उहाँको सपना थियो र हामीलाई त्यस हिसाबले हामीले मार्गदर्शन प्राप्त गरेका थियौँ कि हामीले जो राष्ट्रपतिद्वारा गएको जेठ 7 गते जुन सरकारको नीति कार्यक्रम प्रस्तुत भइरहँदा पनि सन् 2019 भित्र नै 13औं साग आयोजना गर्ने कुरा सरकारको सङ्कल्प र प्रतिबद्धता नीति कार्यक्रममा स्पष्ट भइसकेको थियो।
ठिक छ,
त्यो सङ्कल्प लिएर हामी अगाडि बढिरहेका थियौँ र हामी स्पष्ट थियौँ।
ठिक छ।
हामीले समयमा साग आयोजना गर्ने कुरामा
यो बिचमा मन्त्रीजी, तपाईँको यो पैसाकै कुराले पनि तपाईँको 3 अरबभन्दा दिन सकिँदैन, पैसा पुग्दैन भन्ने कन्फ्युजन थियो। त्यसमा चाहिँ प्रधानमन्त्रीले विशेष गरेर एम्फासिस गर्नुभयो, यो राष्ट्रको कुरा छ, इज्जतको कुरा छ, हाम्रो दायित्वको कुरा छ, गर्नु पर्यो भनेर भन्नुभयो र यो हुन सम्भव भयो भन्ने पनि एक खालको सूचनाहरू आएका छन्। त्यो सत्य हो कि होइन त्यो चाहिँ एक फेर भन्नु।
त्यसमा सत्यता छैन। किन सत्यता छैन भनेदेखि स्वाभाविक रूपमा यो जुन खेलकुद आयोजना गर्ने जुन जिम्मेवारी नेपाललाई प्राप्त भएको छ, यो देशलाई प्राप्त भएको, नेपालको खेलकुदलाई प्राप्त भएको यो एउटा अवसर पनि हो। त्यसकारण यो कुनै बजेटको राशिसँग हामी 13औं सागको खेलकुदलाई
ठिक छ, त्यो क्लियर भयो, त्यो ठिक छ, क्लियर भयो। अब तपाईँहरूले अहिले खेलाडीहरू जसले पदक प्राप्त गरे यो एउटा चाहिँ एउटा अवसरमा, तिनीहरूलाई प्रोत्साहन स्वरूप राशि घोषणा भर्खरै मात्रै केही छिन अगाडि गर्नुभएको छ तपाईँहरूले, त्यसको राशि कति हो, कतिपय कन्फ्युजन छ, त्यसमा तपाईँको क्लियर अवधारणा के हो एक फेर भनिदिनुहोस् त।
जो हाम्रा विजेता खेलाडीहरू, जो इन्डिभिजुअल गेममा विजेता खेलाडीहरूलाई, स्वर्ण पदक विजेता खेलाडीहरूलाई प्रति खेलाडी हाम्रो 9 लाख रुपियाँ, त्यस्तै गरी रजत पदक विजेता खेलाडीहरूलाई 6 लाख रुपियाँ र काँस्य पदक विजेता खेलाडीहरूलाई 3 लाख रुपियाँ दिने।
9 लाख रुपियाँ, हजुर, 6 लाख रुपियाँ, 3 लाख रुपियाँ, ओके।
र विशेष गरी हाम्रो जो एकभन्दा बढी पदक विजेता खेलाडीहरू जो हुनुहुन्छ, स्वर्ण पदक विजेता खेलाडीहरू, उहाँहरूको लागि 11 लाख रुपियाँ हामीले त्यो राशिले त्यो
अथवा रजत पदक अथवा काँस्य पदक एउटाभन्दा बढी ल्याएको छ भने तिनीहरूलाई के हुन्छ?
विशेष गरी स्वर्ण पदक विजेता, एकभन्दा बढी स्वर्ण पदक विजेता खेलाडीहरूलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले 11 लाख दिने घोषणा भएको छ।
11 लाख
र हाम्रो टिम गेमका लागि जो फुटबल, भलिबल लगायत जो टिम गेमहरू हुन्छन्, टिम गेमहरूका लागि स्वर्ण पदक विजेता खेलाडीहरूका लागि प्रति खेलाडी 5 लाख दिने गरी आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको छ।
भएको छ। त्यसमा चाहिँ प्रशिक्षकहरूलाई दिने रकमका बारेमा पनि उहाँहरू असन्तुष्ट भएको भन्ने अहिले पछिल्लो चरणमा समाचार आइराखेको छ। अनि त्यस्तै गरेर खेलाडीहरूकै सम्बन्धमा पनि अरू यो 5 लाख दिने कुरालाई लिएर असहमति अथवा असन्तुष्टि देखिएको छ भन्ने कुरा आएको छ। यसको बारेमा तपाईँको क्लियर?
मलाई लाग्छ जो विगतमा जुन व्यवस्था विगतमा थियो त्यो व्यवस्थालाई अहिले उल्लेख्य मात्रामा झन्डै दोब्बर हिसाबले नै करिब करिब दोब्बर हिसाबले नै वृद्धि भएको अवस्था भएको हुँदा हामी कसैले असन्तोष मान्नुपर्छ जस्तो त मलाई लाग्दैन।
प्रशिक्षकहरूको हकमा चाहिँ के भन्ने, त्यो चाहिँ उपयुक्त नै हो।
प्रशिक्षकको हकमा पनि जो हाम्रो इन्डिभिजुअल खेलका प्रशिक्षकहरूलाई हाम्रो मुख्य प्रशिक्षकलाई 5 लाख दिने घोषणा आज भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट।
5 ए त्यो असन्तुष्ट हुनुपर्ने कुरा
यस हिसाबले असन्तोष हुनुपर्ने मैले कुनै कारण देख्दिनँ, किन भन्दा पुरस्कारको राशिलाई झन्डै दोब्बर जस्तै रूपमा वृद्धि भएको छ। स्वाभाविक अब खेलाडीहरूलाई अझ धेरै दिन सक्दा त स्वाभाविक राम्रो त छँदैछ, तर राज्यका पनि स्रोत साधनका जुन सीमाका हाम्रो अवस्था परिस्थितिलाई हेर्दा असन्तोष गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
ठिक हो। अब जस्तै तपाईँले 11 लाख भन्नुभयो नि, एउटाभन्दा ठिक छ, 11 लाख भन्यो, त्यो चाहिँ जतिवटा स्वर्ण लिएर आए पनि, जस्तै गौरीका सिंहले 4वटा स्वर्ण लिएर आउनुभयो, उहाँले पाउने 11 लाख नै हो,
हो, प्रति स्वर्ण जो एउटा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 9 लाख हो र हो एकभन्दा बढी स्वर्ण पदक विजेता खेलाडीहरूलाई 11 लाख रुपियाँ दिने गरी
9 लाख भयो। त्यसपछि दोस्रोले आयो 11 लाख भयो, जतिले आए पनि यसमा क्लियर कुरो त्यही हो।
आज घोषणा भएको छ।
44 लाख भन्ने कुरा चाहिँ होइन, त्यो समाचारहरूमा आएको छ त्यस्तो।
मलाई त्यस्तो लाग्दैन।
अब तपाईँहरूले यो साग यो खेल आयोजना सम्पन्न गरेकोमा तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। स्वाभाविक रूपमा सम्पूर्ण राष्ट्रले यसलाई उत्सवको रूपमा लिनु पनि पर्छ, गौरव पनि गर्नुपर्छ, विवाद भएन। तर यसका अन्य कैयन पक्ष पाटाहरू छन् जुन चाहिँ तपाईँहरूले फेरि आत्मसमीक्षा गर्नुपर्ने र सुधार गर्नुपर्ने पाटाहरू पनि छन्। त्यसलाई चाहिँ तपाईँहरूले आफैले यहाँ यहाँ कमजोरी भयो, यसलाई चाहिँ हामी यसरी सुधार्छौँ भन्ने कतिपय पक्ष पाटाहरू आफैले अनुभूत गरेको र हामी यो गर्छौँ भनेर जनताको समक्ष त त्यो कुरा रियलाइज गर्ने र सुधार गर्ने कुरा त जायजै हुन्छ। त्यो आफैले गर्दाखेरि के भन्नुहुन्छ?
जो भर्खर पनि हामीले चर्चा गऱ्यौँ, साग आयोजना हुन सक्छ सक्दैन भन्ने सन्दर्भमा नै धेरै आशंकाका बीचमा जुन भव्य रूपमा साग सम्पन्न भएको छ, म यो सन्दर्भमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सफलताका लागि हार्दिक बधाई पनि भन्न चाहन्छु। हाम्रा विजेता खेलाडीहरूलाई म बधाई भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो देशमा खेलकुदका पूर्वाधार पहिले नै बनी बनाउ भएर बनी बनाऊ रङ्गशालामा खेलकुद आयोजना गर्ने कुरा र खेलकुद आयोजना गर्नका लागि नयाँ खेलका पूर्वाधार बनाएर ती संरचनामा खेलकुद सञ्चालन गर्ने कुरा यो स्वाभाविक पृथक कुरा हो, यो धेरै चुनौतीको कुरा हो।
तर कहाँनिर बनाउनु भयो? तपाईँले मर्म सम्भार गर्नुभयो, लिपोत गर्नुभयो, तयारी गर्नुभयो, भएकै संरचना बनाउनु भयो, कहाँनिर बनाउनु भएको छ नयाँ?
त्यस्तो होइन नि। म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने जस्तै अब हामी 13औँ सागका हाम्रा भेनु भनेको ललितपुरको सातो बाटो, सातो बाटोमा हामीले यही बिचमा करातेको नयाँ बिल्डिङसहितको हल बनायौँ, ताइक्वान्डोको नयाँ बिल्डिङसहित नयाँ हलसहितको ठुलो बिल्डिङ नै बनायौँ, लन टेनिसका कोर्टहरू बनायौँ।
कहाँ कहाँ बनाउनु भएको छ ल भनिदिनुहोस् त प्लिज।
त्यस पछाडि हिटिङ सिस्टमको नेपालमा पहिलो पटक हिटिङ सिस्टमको नयाँ
पानी तताउने सिस्टम चाहिँ जोड्नुभयो होइन?
पुल बनायौँ।
ठिक छ, ठिक छ।
जो भूकम्पले क्षतविक्षत बनाएका सातो बाटोका जुन स्विमिङ पुल, त्यस पछाडि गएर सुटिङको भयो, त्यसलाई मर्मत सम्भार भन्दा पनि त्यसलाई पुनर्निर्माण गर्नुपर्ने स्थिति थियो।
रङ्गशालाकै पनि भयो।
दशरथ रङ्गशालाको पुनर्निर्माणको काम नै कति चुनौतीका साथ काम गर्नुपर्ने परिस्थिति रह्यो भन्ने कुरा जगजाहेरै छ। सँगसँगै नयाँ संरचनाको हकमा अर्को भेनु भनेको पोखरा रङ्गशाला नयाँ हिसाबले नै यो 9 महिनाको बिचमा हामीले पोखरा रङ्गशाला निर्माण गऱ्यौँ। पोखरामा चाहिँ आर्चरीको भेनु तयार गर्ने कुरा, ब्याडमिन्टनको चाहिँ हल बनाउने कुरा, यी हो
तर यो तपाईँले जति भन्नुभएको छ यति ठुलो यति ह्युज अमाउन्टमा हामीले बनायौँ भनेर दाबी गर्ने लेभलको त छैन नि। देशले आयोजना गर्दै गर्दा
होइन, यो त नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय मापदण्डका यी पूर्वाधारहरू यति छोटो अवधिमा, जो वर्तमान सरकार गठन भएको 1.5 वर्षको यति छोटो अवधिमा यति धेरै संरचना, अझ पोखरा रङ्गशालाको कुरा गर्नुहुन्छ भने त गएको
पहिलो नै भनेर भन्न मिल्छ र? मन्त्रीजी सुन्नु न, यो पहिलो साग त आयोजना होइन। पहिलो त नेपालले 1984मै गरेको थियो, त्यसपछि यो आजभन्दा 20 वर्ष अगाडि गरेकै थियो। पहिलोचोटि भनेर दाबी गर्न मिल्छ त्यसरी?
होइन, त्यति बेलाका स्वाभाविक रूपमा अहिले जसरी 26 खेलका विधाहरू साग गेममा प्रतियोगिता भए, अब हिजो स्वाभाविक रूपमा कम खेल थिए, कम खेलहरू थिए।
थपिए 12 मात्रै भएको थियो होइन 20 वर्ष अगाडि।
अहिले नयाँ खेलका निम्ति नयाँ संरचना बनाउनु पर्ने एकातर्फ रह्यो भने अर्कोतर्फ कतिपय हामीसँग भएका संरचनाहरू के थिएनन्, इन्टरनेसनल स्ट्यान्डर्डका थिएनन्। अहिलेको जुन खेल क्षेत्रले जुन एउटा विज्ञान प्रविधिका हिसाबले पनि
ठिक छ, त्यो तपाईँहरूले दाबी स्वाभाविक रूपमा गर्नुहुन्छ, तर जे होस् तपाईँहरूले मन्त्रीजी एउटा ठिक छ, तर
त्यो दाबीका भन्दा पनि यो त संरचना त हामी सबैका आँखा अगाडि छ नि। मैले फेरि यो धुन्दामै धेरै काम गऱ्यौँ भनेर चाहिँ यो कुनै
आफैले पिठ थप्थपाएको भन्दा पनि जनताले अनुभूत गरेकोमा चाहिँ ठिकै लाग्छ।
मैले कुनै
अहिले तपाईँहरूले खेलाडीहरूको सफलताले तपाईँहरूमा भएको कमजोरीलाई पनि ढाकछोप गर्ने मौका पाउनुभयो भन्ने आरोपका सन्दर्भमा चाहिँ के भन्नुहुन्छ?
त्यसमा म के देख्छु भने नि, पहिलो कुरा हामी कस्तो कुन अब हाम्रो नेपालको हाम्रो अवस्था, हाम्रो परिवेश र परिस्थिति हामी सबै जानकार छौँ। हामी कस्तो परिस्थितिमा यो खेलकुद आयोजना गर्नका लागि हामीले काम आरम्भ गरेर आज कुन स्तरमा खेलकुद समुद्घाटन समापन भयो, पूर्वाधारहरूको लेभल के छ, हाम्रा जति खेल सञ्चालन भए सबै खेलका भेन्यूहरू इन्टरनेसनल स्ट्यान्डर्डका भए। यो हिसाबले हामीले कामहरू गर्दा अघि यहाँले जिज्ञासा राख्दै हुनुहुन्थ्यो केही कमी कमजोरी नै भएनन् भन्ने होइन।
ठिक छ,
स्वाभाविक यति चुनौतीहरू यति छोटो अवधिमा यी सबै काम गर्दा व्यवस्थापकीय सन्दर्भमा केही कमीहरू रहे, भोलि त्यसलाई लेसनको रूपमा लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
यसमा अलिकति बढ्ता मन्त्री तपाईँहरूलाई अहिले मान्छेहरूलाई लागेको खड्किएको कुरा के छ भने तपाईँहरू हाम्रो नेपालीकै सायद बानी त्यस्तो छ र यो तपाईँहरूको सरकार दुई तिहाईको सरकार निर्वाचित एउटा बलियो सरकारको तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँहरूले एउटा ब्याकग्राउन्डसहित सुधारका निम्ति कमिट गर्नुभएको छ। त्यो ब्याकग्राउन्डमा त्यो आलोकमा तपाईँहरूले यो अहिले जे गर्नुभएको छ हिजोको जस्तै पारा कम्तीमा तपाईँहरूले दोहोऱ्याउनुहुन्न भन्ने अपेक्षा छ, तर लास्ट आवरसम्म अब बित्यो, अब सकियो, अझ अब घरमा आगो लाग्ने भयो भनेपछि मात्रै इनार खन्ने भन्ने चलन छ नि, त्यस्तै तपाईँहरूले पनि गर्नुभयो, यो किन
यो मैले यो धेरैतिरबाट यो कुरा सुनिरहेको छु, सामाजिक सञ्जालहरूमा पनि यो कुरा देखिरहेको छु, मिडियामा पनि यो कुरा देखिरहेको छु। यो अलिकति भ्रम के रहन गएको मैले देखेँ।
भन्दा पनि तपाईँले क्लियर गर्न नसकेको पनि हुनसक्छ, अर्को कुरा सत्यलाई तपाईँहरूले स्वीकार गर्न नसकेको पनि हुनसक्छ।
मैले के यस होइन, यसमा के भ्रम रहेको म देख्छु भने नि, जसले खेलकुद क्षेत्रलाई नजिकबाट हेरिरहेको छ, बुझिरहेको छ, जसले खेलकुदका पूर्वाधार निर्माणका कामहरू हामीले कहिलेदेखि आरम्भ गरेर कुन गतिमा अगाडि बढाइरहेका छौँ भन्ने कुरा नजिकबाट जाने बुझेको मान्छेले कसैले पनि यो खालको कमेन्ट गरेको मैले सुनेको छैन। जसलाई खेलकुदको बारेमा नजिकबाट त्यति धेरै भनौँ न जानकारी को अभावमा हुनसक्छ वा मिडियामा आएका समाचारहरूका आधारमा हुनसक्छ।
ठिक छ, त्यो त तथ्यले भन्ने हो नि मन्त्रीजी। ठिक छ, क्रिटिसाइज भन्दा पनि
हामीले यो जुन अहिले पछिल्लो अवस्थामा भनौँ न आम दाजुभाइ दिदीबहिनीहरूले के देख्नुभयो भने जब साग गेम नजिकै गर्दा स्वाभाविक हाम्रा निर्माणका कामलाई हामीले समयमा सक्नुपर्ने हिसाबले हामीले बढी रफ्तार दियौँ। हामीले दिनमा मात्रै काम भइरहेको थियो भने साँझ बिहान गर्न थाल्यौँ। साँझ बिहानले मात्रै नभएर हामी आफै पनि रात बिरात रङ्गशालामा बसेर कामलाई अगाडि बढायौँ।
ठिक छ, ठिक छ,
यस हिसाबले पछिल्लो अवस्थामा तात्तिएर गरेको जस्तो पर्यो।
त्यो कुरा त
पछिल्लो अवस्थामा समयभित्र काम सकेर हाम्रो सागको जुन मितिलाई हाम्रो घोषित मितिमा नै साग आयोजना गर्नुपर्छ, देशको प्रतिष्ठालाई तलमाथि हुन दिनुहुन्न भन्ने हिसाबले हामी अगाडि बढेको भएर पछिल्लो अवस्थामा लागेर काम भयो कि भन्ने देखियो।
त्यसमा विवादै छैन। तपाईँहरूले
नत्र एउटा रङ्गशाला बन्ने कुरा 3 महिनामा बन्ने कुरा हो र होइन, पूर्वाधार बन्ने कुरा त
त्यही त तपाईँहरूले 3 महिनामा सक्छु भनेर ढिला सुरु गर्ने, ढिला सुरु गरेर रातारात गरेँ भनेर भन्ने, ढिला किन सुरु गर्ने? तपाईँहरूले अहिले हो यो साग चाहिँ आयोजना गर्ने भने तपाईँले भन्नुभयो राष्ट्रपतिले घोषणा गरेको पनि कति महिना भयो, नीति तथा कार्यक्रममा आएको पनि कति भइसक्यो भने टाइममा गर्ने। इभन तपाईँहरूले सामान खरिद गर्दाखेरि पनि समयमा टेन्डर नगरेर तपाईँ माताहतका निकायहरूले कोटेसन मार्फत मगाएर चाहिँ खेलकुदका सामग्री खरिद गरेको देखिएको छ भनेपछि त्यो पनि एक किसिमको चाहिँ एउटा अनियमितता हो भन्ने, यदि फेयरनेसको हिसाबले भन्ने हो भने त्यो पनि अनियमितता हो भन्ने चलन छ भने यस्तो खालको गतिविधि किन, प्रश्न त्यहाँ हो कि?
मैले कसैलाई दोषारोपण गर्न खोजेको त होइन। आखिर साग गेम त 72 सालमा 13औँ साग आयोजना गर्ने जिम्मेवारी नेपाललाई प्राप्त भएको हो नि।
ठिक छ, भूकम्पले त्यति बेला दिएन।
हरेक 2 वर्षमा सम्पन्न हुनुपर्ने साग यदि समयमा भएको भए त 74 सालमा वर्तमान सरकार आउनु पूर्व नै साग आयोजना भइसक्थ्यो। यद्यपि कतिपय सन्दर्भमा भूकम्पका कारणले गर्दा फेरि पनि केही बाधा अवरोध त थियो नै, तर पूर्वाधार निर्माण गर्ने कामलाई जुन हिसाबले साग गेम नेपालमा आयोजना गर्नुपर्ने जिम्मेवारी नेपाललाई प्राप्त छ भनिसके पछाडि जुन हिसाबले कामको आरम्भ हुनुपर्थ्यो, जुन व्यवस्थित योजनाका साथ पूर्ववर्ती सरकारले काम गरेको भए, पूर्ववर्ती काम सरकारहरूले काम गरेको भए अहिले हामीलाई आएर वर्तमान सरकार गठन भइसके पछाडि यो जोखिममा लिएर हामीले काम गर्नुपर्ने थिएन नि।
सर त्यतापट्टि नजाउँ सर, त्यतापट्टि गएर तपाईँले दिने जवाफै भएन हिजो। ठिक छ, छोडिदिनुहोस् त्यो। होइन मन्त्रीजी, अहिले तपाईँ हिजोको भूकम्पको बेलाको सरकार छोडिदिनु सर,
जब वर्तमान सरकार गठन भइसके पछाडि त हामीले पूर्वाधार निर्माणका काम त यही 1.5 वर्षको बिचमा सुरु गरेर काम गरेका त हो नि।
ठिक छ, त्यो त सक्नुभयो, तर तपाईँहरूलाई त्यसमा विवाद भएन।
एउटा रङ्गशाला बनाउने कुरा त 3 महिना 4 महिना 6 महिनामा सिद्धिने कुरा त होइन। स्वाभाविक यो 1.5 वर्षको अवधिमा यति धेरै पूर्वाधारहरू यति छोटो समयमा बनेको नेपालको खेल क्षेत्रको इतिहासमा यो पहिलोपटक हो। र नेपालका विकास निर्माण र पूर्वाधार निर्माणका जुन हाम्रा कल्चर छन् त्योसँग अरू विकास निर्माणका कुराहरूसँग तुलना गर्दा अहिले खेलकुदका पूर्वाधारहरू निर्माणको समय र गतिलाई हेर्ने हो भने यो त मोडल छ।
ठिक छ, तपाईँले त्यसो भन्नु स्वाभाविकै हो, तर तपाईँहरूलाई त्यो प्रिभिलेज किन छैन भने हिजो भूकम्पको बेलामा, हिजो चुनावी सरकार भएको बेलामा, काम चलाउ सरकार भएको बेलामा गरेनन्, त्यति बेला नगरेको हुनाले हामीले गरेको हुनाले अहिले चाहिँ हात्ती नै ढालियो भन्ने भन्दा पनि तपाईँहरूले गर्दै गर्दा अझ तपाईँहरूले अझ स्मुथली टाइम बेसमा विधिसम्म ढङ्गले गर्नुहोस् भन्ने जनताको अपेक्षाको प्रश्न सहित भनिएको सर।
होइन, सरकार जति थायी सरकार, बलियो सरकार, दुई तिहाईको आउँछु, दुई तिहाईको सरकार भए पनि आखिर प्राविधिक हिसाबले जुन निर्माण कार्यलाई लाग्ने समय त सरकार जति बलियो भए पनि निर्बलियो भए पनि आखिर प्राविधिक हिसाबले निर्माणको लागि चाहिने समय त त्यति नै लाग्छ नि।
खरिद प्रक्रियामा सर सर तपाईँले समयमा सुरुवात गर्नु भएन र समयमा गर्नुपर्ने सकिन्छ भन्ने टार्गेट गरिएको काम लास्ट आवरमा बडो हुन्छ कि हुँदैन भन्ने अवस्थामा सक्नुभयो भन्ने कैयौँ उदाहरण छन्।
एकातर्फ जुन हजुर
तपाईँले जति डिफेन्ड गरे पनि, जस्तो कि
ल उदाहरण दिनुहोस्।
रङ्गशालाको छानो एकदम लास्ट आवरमा,
हो, रङ्गशालाको छानाकै म तपाईँलाई कुरा गरौँ। रङ्गशालाको छाना हाम्रो 7 महिनाभित्र तयार भएको छ। जो कि तपाईँ भन्नुहोस्, जुन पुरानो
त्यही त सुरुवात गर्ने दिन अघिल्लो दिन मात्रै आएर फिटिङ गर्ने तपाईँहरूको योजना थियो त भने कि जहाजमा नल्याउनुहुन्थ्यो भने तपाईँले त्यो छानो फिट गर्नै सक्नुहुन्न रहेछ।
रङ्गशालाको हो,
त्यस बापत नेपालले 50 लाख एक्स्ट्रा बिहे गर्नु परेको कुरा सुनिएको छ भनेपछि
त्यो त हामीले कसरी बुझ्नुपर्छ भने हरेक कुरालाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने सन्दर्भमा त मेरो भनाइ केही छैन।
त्यस होइन, बिल्कुल होइन त्यो।
म के स्पष्ट गर्न चाहन्छु भने दशरथ रङ्गशालाको जुन पुरानो जुन VIP प्याराफिट थियो त्यसको छानो त जो त्रिपुरेश्वरको बाटोसम्म बाहिर निस्किएको थियो।
त्यसमा थाहा छ, सबै जानकार छन् जनता।
त्यो छानो भत्काएर जुन हिसाबले हामीले निर्माण काम गऱ्यौँ, यो त हामीले 7 महिनाको बिचमा त्यो छानाको मात्रै कुरा गर्दाखेरि 7 महिनाको बिचमा यो छाना तयार भएको छ।
ठिक छ, म होइन तपाईँले गर्नुभएकोमा तपाईँहरूलाई बधाई, तपाईँहरूलाई साधुवाद, सबै कुरा भन्दा भन्दै पनि तपाईँहरूले आत्मसमीक्षा गर्नुपर्ने कुरा मन्त्रीजी,
अनि अर्को कुरामा के म अर्को कुरा के पनि स्पष्ट गर्न म अर्को के पनि स्पष्ट गर्न चाहन्छु भने कतिपय अवस्थामा हाम्रा निर्माणको जिम्मा लिने हाम्रा निर्माण कम्पनीहरूको ठेकेदारहरूको पनि हाम्रो एउटा निर्माणको कल्चर छ। कतिपय अवस्थामा हाम्रा सबै निर्माण सामग्रीहरू देशभित्र नपाइने अवस्था, विदेशबाट सामग्री ल्याउनु पर्ने अवस्था होइन।
त्यही त तपाईँहरूले सुधार गर्न सक्नु भएन त।
त्यो ती कतिपय सन्दर्भहरूलाई त हाम्रा कतिपय प्रचलित ऐन कानुनका विधि प्रक्रियाका कुराहरू पनि छन् होइन।
ठिक छ, ठिक छ, अब यो करिब करिब क्लियर
यी सबै सीमाका बावजुद यो बिचमा जुन ढङ्गबाट काम भयो, म फेरि पनि दाबीका साथ भन्छु, यो मोडलको रूपमा अहिले हामीले यी कामहरू अगाडि बढायौँ।
कार्यक्रम ठिक छ। खेल सुरु हुँदैको दिनसम्म पनि त्यहाँ चाहिँ पिच गर्दै गरेको, रङ रोगन गर्दै गरेको, हतार हतार सामान बोक्दै गरेको दृश्य इभन विदेशी खेलाडीले पनि देख्ने, विदेशी पाहुनाहरूले पनि देख्ने परिस्थिति नभएको भए तपाईँहरूलाई कति मजाले धन्यवाद बधाई भन्न मिल्थ्यो होला भन्ने हिसाबले तपाईँहरूले आत्मसमीक्षा किन नगर्ने भन्ने हिसाबले भनिएको मात्रै हो।
हो हो हो, गुड गुड, यो कुरालाई म स्वीकार गर्छु र के स्पष्ट गर्छु भने कतिपय अवस्थामा हामी नेपालीहरू अहिले कुन अवस्था कुन परिस्थितिमा छौँ, हाम्रो देशको अवस्था परिस्थिति
सर त्यतापट्टि गएर प्रिभिलेज लिन मिल्छ र भने कि
एकछिन विशेष गरी स्रोत साधन परिचालनको सन्दर्भमा देशको जे अवस्था र हैसियत छ यो हामी सबै नेपाली जानकार छौँ। किन भन्दा म स्पष्ट गरौँ, 13औं साग आयोजना गर्नका लागि हाम्रो अहिलेको चालु आर्थिक वर्षको बजेटको रातो किताबमा हेरौँ, जम्मा 50 लाख रुपियाँ बजेट विनियोजन छ। यद्यपि फेरि पनि स्रोत साधन परिचालनमा कुनै हिसाबले कमी नहोस् र साग आयोजना र भव्यतामा कुनै हिसाबले कमी नरहोस् भन्ने सन्दर्भमा सरकार स्पष्ट थियो।
ठिक छ, अब
तथापि कतिपय अवस्थामा हाम्रो स्रोत साधन परिचालनका सीमाका कारणले गर्दा पनि कतिपय अवस्थामा जब हाम्रो चाहिँ अब साग जो पटक पटक मिति सरेको अवस्था, धेरैका मनमा धेरै आशंका भइरहेको
सर त्यो क्लियर भइसक्यो करिब करिब।
अवस्थामा जब साग हुने निश्चित भयो भन्ने भइसके पछाडि कतिपय अवस्थामा हामीले अर्थ मन्त्रालयबाट चाहिँ भनौँ न अब बजेट निकासा हुने स्थिति सुनिश्चित भइसके पछाडि अनि रातारात गरेर पिच बनाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यो खालको परिस्थिति त यो हाम्रो नेपालीहरूको अहिलेको वर्तमान अवस्था हो।
ठिक छ, ठिक छ। तपाईँको यो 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 ठिक छ, ठिक छ
जब देश समृद्धिको बाटोमा अगाडि बढ्छ, देश समृद्धि हुँदाको दिनमा सायद यस्ता परिस्थितिहरू भोलिका पुस्ताले भोग्नुपर्ने छैन, नपरोस् भनेर नै हामीले यस हिसाबले काम गरिरहेको छौँ।
सर। सर मलाई टु the point, ठिक छ, टु the point छोटो छोटो आन्सर मलाई गरिदिनुहोस् प्लिज। तपाईँहरूले यो तपाईँकै सन्दर्भमा पनि यदि यो साग हुँदैन थियो भने तपाईँ चाहिँ हट्नेहरूको लिस्टमा हुनुहुन्थ्यो। अहिले अब तपाईँहरूले जसरी काम सम्पन्न गर्नुभयो, जनतालाई भनिराख्नु भएको छ कि हामीले गजब गरिराख्यौँ, अब चाहिँ तपाईँको जागिर जोगियो,
अब यसलाई मैले धेरै स्पष्ट गर्नै परेन, किन भन्दा समयले सबै कुरा स्पष्ट पारेको छ। मेरो व्यक्तिगत स्वभावका हिसाबले पनि यहाँहरू सबैले महसुस गरिरहनु भएकै हुनुपर्छ, म यो आशा अपेक्षा राख्न चाहन्छु। म काममा कर्ममा विश्वास गर्ने मान्छे, अब खुरु खुरु मैले काम गरिरहेको हुन्छु, धेरै म प्रचारमा जाँदिनँ होइन।
काम गरिरहेको छु, अरू कुरा मतलब भएन। ठिक छ, ठिक छ।
अब त्यो समयले यी सबै कुरा सिद्ध गरिसकेका छ।
अलिकति यो अघि गरिएकै कुरामा अलिकति कन्टिन्युस गर्नु मन लाग्यो, बिचमा त्यो कुरा थपेँ मैले।
हजुर हजुर,
तपाईँले यो तपाईँहरूका सन्दर्भमा यो बिचमा आएका केही प्रश्नहरू, तपाईँहरूले गरेको कुरा बेठिक भयो भनेर जनता बिचमा जे गइराखेको छ त्यो क्लियर गर्ने आज मौका पनि हो। तपाईँहरूले त्यसलाई चाहिँ जवाफ दिने तपाईँहरूको दायित्व पनि हो।
स्वाभाविक।
मन्त्रीहरूलाई दौरा सुरुवाल बाँडेको कुरा निकै चर्चामा रह्यो र आलोचनामा रह्यो, त्यो चाहिँ किन त्यस्तो गर्नुभयो?
खै मैले केही केही मिडियाहरूमा यस्तो कुरा मैले सुने। अब म युवा तथा खेलकुद मन्त्रालयको मन्त्री, अब 13औं साग आयोजक कमिटीको अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदको पनि म अध्यक्ष। अब आजका मितिसम्म म खेलकुद मन्त्रीले चाहिँ अब दौरा सुरुवाल प्राप्त गरेका छैन। अब
तपाईँले मन्त्री परिषदबाट निर्णय गर्नुभएको रहेछ त, नीतिगत निर्णय गर्नुभएको रहेछ त। अनि
मन्त्रीहरूलाई दौरा सुरुवाल दिने कुनै निर्णय छैन।
तपाईँले पदाधिकारीहरूलाई दिने भन्ने निर्णय गर्नुभयो, मन्त्रीलाई समेत पुर्याउनु भयो।
हजुर, त्यो मलाई जानकारी छैन, मलाई जानकारी छैन।
त्यो कुरा कसरी तपाईँहरूले अस्वीकार गर्दा गर्दै पनि
म स्वयं खेलकुद मन्त्रीले आजका मितिसम्म दौरा सुरुवाल पाएको छैन। अब अरू कोही मन्त्रीले दौरा सुरुवाल पायो भनेर मैले कसरी विश्वास गरौँ?
ठिक छ, तर एउटा फोटो भाइरल भएको छ कि गृहमन्त्रीले खेलकुद परिषदकै त्यो चाहिँ ब्याज समेत भएको, कहिले पनि उहाँले दौरा सुरुवाल लाउनुहुन्थेन, तर त्यो चाहिँ उद्घाटनको दिनमा उहाँले लगाएर गएको भन्ने देखिएको छ फोटोमा। त्यो चाहिँ त्यो
यसमा म के स्पष्ट गरौँ भने नि, जस्तै न्यायालयमा जाँदा हाम्रा अधिवक्ताहरूले चाहिँ कालो कोट लाउनुहुन्छ, खेलकुदमा पनि ड्रेसका केही ड्रेस कोड हुन्छ।
ठिक छ, ठिक छ, त्यो हो भन्न किन नसक्ने त नि?
किन भन्दा
त्यसो हो भने
होइन, जो दौरा सुरुवालको कुरा गर्नुभयो यहाँले, स्वाभाविक रूपमा एउटा पदाधिकारीहरूले, जो हाम्रा रेफ्रीहरूले, निर्णायकहरूले जुन एउटा कोट लगाउने ड्रेस कोड हुन्छ, त्यसकारण अब गृहमन्त्री पनि हाम्रो चाहिँ निर्देशक समितिको सदस्य, अब ड्रेस कोडका हिसाबले उहाँले ब्लेजर प्रयोग गर्नुभयो होला, त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, त्यो हुनुपर्ने कुरा हो।
हो त।
अब दौरा मन्त्रीहरूले मन्त्री
तर पहिलोचोटि तपाईँले दिने भन्ने निर्णय एकातिर, दिएको भन्ने कुरा एकातिर, अर्कोतिर कहिले नलगाउने मन्त्रीले लगाएर गएपछि जनताको बिचमा त त्यो म्यासेज गयो नि त।
खोइ त्यो समय होला होइन, मै खेलकुद
त्यसो भए होइन भनेर भन्नुहोस् तपाईँले, सत्य कुरा त्यही हो।
मन्त्रीले दौरा सुरुवाल पाएको छैन, अरू मन्त्रीहरूले दौरा सुरुवाल पाउनुभयो भनेर मैले कसरी विश्वास गरौँ?
ल ठिक छ, क्लियर भयो सर। अब यो तपाईँहरूले खेलकुद सामग्री समयमा उपलब्ध नगराएको कारणले गर्दाखेरि 20 वर्ष पुरानो पेस्तोलहरूले खेल्नुपर्ने, कतिपय रेन्जको हतियारै नभएको अवस्था, कतिपय चाहिँ खिया लागेर नपड्किएको, विदेशीसँग चाहिँ बन्दुक माग्नुपर्ने, गोली माग्नुपर्ने, त्यो अवस्थालाई रियलाइज गर्नुपर्छ कि पर्दैन? जनताको बिचमा कसरी रियलाइज गर्नुहुन्छ एउटा खेलकुद मन्त्री भएको नाताले?
हो, धेरै प्रतिकूलताका बावजुद नै हामीले 13औं सागलाई जुन भव्य रूपमा सम्पन्न भएको छ, यो भव्य रूपमा सम्पन्न भइरहेको छ भन्दा व्यवस्थापकीय केही कमी कमजोरीहरू नै थिएनन् यस्तो दाबी हाम्रो छैन। स्वाभाविक रूपमा जुन सुटिङको जुन सन्दर्भ कुरा गर्नुभयो, यो सन्दर्भमा के रहेको के हो भने कतिपय अवस्थामा हाम्रा खेल सामग्रीहरू हामीले धेरै ढिलो गरी खेल सामग्रीहरू खरिद गर्नुपर्ने परिस्थिति आइलाग्यो।
तपाईँ टेन्डर त गर्नु भएन, कोटेसनमा ल्याउँदा पनि नदिने।
म त्यही भन्दैछु, म भन्दैछु त्यो परिस्थिति हाम्रो आइलाग्यो। किन आइलाग्यो भन्नुहुन्छ भने हाम्रो सार्वजनिक खरिद ऐन जुन छ त्यो अनुरूप जुन हामीले चाहिँ टेन्डर प्रकाशन गर्दाखेरि जुन हिसाबले होइन टाइम लाग्दैन, टेन्डर हामीले आह्वान गऱ्यौँ, त्यसलाई आधारभूत टेन्डर नै परेनन्, रद्द गरे होइन, जो प्रक्रिया पुगेका विधिसम्म टेन्डर परेनन्।
टाइम लाग्थ्यो भनेर त्यसलाई रद्द गरेर
जब टेन्डर नपरिसके पछाडि हामीले सोझो, जसले गर्दा हाम्रो समय पनि बित्यो, अनि त्यस पछाडि गएर अलि सोझो प्रक्रियाद्वारा चाहिँ हामीले खरिद गर्नुपर्ने त्यो खालको परिस्थिति पनि एकातर्फ आइलाग्यो। एकातर्फ अर्कोतर्फ के हो भने जुन सुटिङको जुन खेल सामग्रीको कुरा, अरू अरू अन्त समस्या छैन।
सुटिङको मात्रै होइन सर, अरू धेरै कुरा छ।
म सुटिङको
जस्तो कि तपाईँहरूले समयमा के अरे यो ट्राई सुट नपाएर अरू आउट ड्रेसमा के अरे त्यो मार्च पास गर्नु परेको भन्ने एउटा छ।
सुटिङ होइन, मैले हजुर म यसलाई स्पष्ट गरौँ।
त्यस्तै गरेर साइकल पनि आफ्नो थोत्रो साइकल चलाएर स्वर्ण पदक जितेका छन् खेलाडीहरूले।
सुटिङका सन्दर्भमा किन भन्दा त्यो हतियार प्रयोग हुने खेल भएका हिसाबले अब नेपालमा हतियार नबन्ने, स्वाभाविक रूपमा विदेशबाट हतियार ल्याउने कुरा स्वाभाविक हाम्रो देशको एउटा विधि प्रक्रियाको कुरा हुन्छ, अन्तर्राष्ट्रिय नियम कानुनका कुरा हुन्छन्। सहज रूपमा अरू सामान बजारमा किने जस्तो हतियार किन्न मिल्ने कुरा भएन। त्यसले गर्दा कतिपय अवस्थामा नयाँ हतियार ल्याउने कुरामा सुटिङमा केही समस्या देखिएको हो र हामीसँग भइरहेका हतियारको नै प्रयोग गर्नुपर्ने परिस्थिति सुटिङ खेलका लागि भएको हो। अरू खेलका सन्दर्भमा खेल सामग्रीहरूमा कुनै समस्या भएको होइन, बरु व्यवस्थापकीय हिसाबले नेपालमा खेल सामग्री पनि सबै विदेशबाट ल्याउनु पर्ने त्यो बाध्यता परिस्थिति त हामी बिच छँदैछ कि होइन।
त्यस्तो त होइन, जुत्ता नभएर आफ्नो च्यातिएको जुत्ता लगाएर दौडिने।
तर कतिपय अवस्थामा जो खेल सामग्री आइसके पछाडि पनि अब हाम्रा खेलका भेन्यूहरू काठमाडौँ, पोखरा, जनकपुर भएका हिसाबले काठमाडौँबाट पोखरासम्म सामग्री पुर्याउने कुरामा कहीँ व्यवस्थापकीय कमीहरू भएर अलिकति ढिलो ढालो अथवा तलमाथि भएको हुनसक्छ होइन।
ठिक छ, ठिक छ, व्यवस्थापकीय कमजोरी थियो भन्ने कुरा स्वीकार्न जरुरी छ र सुधार्न जरुरी छ, जो मुख्य कुरा त्यही हो।
स्वाभाविक यो कुरालाई यति ठुलो इभेन्टको भनौँ न खेलकुद आयोजना गर्दा कहीँ समस्या कमजोरी नै भएनन् यस्तो दाबी हाम्रो छैन।
ठिक छ, ठिक छ, तर सदस्य सचिवजीले यो होइन होइन
तर यी कमीहरू जहाँ जहाँ रहेका छन्, जस्तै म यहाँलाई यही मौकामा अर्को स्पष्ट पनि गरौँ, 13औं साग हामीले आयोजना र तयारी गरिरहँदा कतिपय अवस्थामा हाम्रो प्रथम साग, दोस्रो साग आयोजना गर्दाखेरिका कतिपय रेकर्डहरू अहिले हामीले खोज्दा उपलब्ध भएन, त्यो खालको परिस्थितिहरू भयो। र यो कुरालाई पनि हेरेर कम्तीमा विगतबाट पाठ सिक्नका लागि अहिले मैले नै निर्देशन गरिसकेको छु र त्यो हिसाबको तयारी भइरहेको छ कि हाम्रा यी सबै अहिले खेलकुदका जे गतिविधिहरू भए एउटा डिजिटल रेकर्ड सिस्टम भोलिका पुस्ताले पनि लाइभ चाहिँ भनौँ न हेरे जस्तो गरी अहिलेको 13औं सागलाई अवलोकन गर्न सक्ने परिस्थिति हामीले यही व्यवस्थापकीय कमीहरू भोलि नदोहोरिउन् भन्नका लागि नै रेकर्डलाई हामीले व्यवस्थित गरेका छौँ।
रेकर्ड सिस्टम बनाउने कुरा तपाईँहरू लाग्नु भएको छ। ओके, ठिक छ, ठीक छ। अब यो व्यवस्थापनकै सन्दर्भमा चाहिँ ठिक छ, ठिक छ, तपाईँहरूले यो रेकर्डको कुरा पनि गर्नुहोला। अरू व्यवस्थापनका सन्दर्भमा चाहिँ ठ्याक्कै यो अन्तिम दिनमा पनि फुटबल सुरु हुनुभन्दा अगाडि, यो अन्तिम फुटबल सुरु हुनुभन्दा अगाडि सामान्यतया मैदान खाली गर्नुपर्ने रित दुनियाँको छ, त्योभन्दा विपरीत गएर सांसद र कर्मचारीलाई चाहिँ तमासा देखाउनु भयो।
हजुर
यस्तो खालको किन त्यस्तो खालको यो चाहिँ बडो रौसिक प्रवृत्ति देखा परेको, यसै त अरू कुराहरूमा छँदैछ भन्ने टिप्पणी पनि छ, के भन्नुहुन्छ?
ठिक छ, यी आएका टिप्पणीहरूलाई लिएर भोलिका दिनमा अझै कसरी यसलाई व्यवस्थित र मर्यादित गराउने भन्नेतिर हामी ध्यान दिने नै छौँ।
ठिक छ, ठिक छ, ठीक छ। त्यसबाहेक यो टिकट पास बढी बाँड्ने अनि पत्रकार अनि सर्वसाधारणलाई चाहिँ दमादम चाहिँ लाठी हान्ने कुरा, यस्ता कुराहरू त रोकिनुपर्ने अथवा नहुनुपर्ने अहिलेको जमानामा आएर
हाम्रो यो सन्दर्भमा यसलाई व्यवस्थापकीय र यसलाई मर्यादित बनाउने सन्दर्भमा हाम्रो तयारी के थियो, हामी कुन योजनाका साथ हामी अगाडि बढेका थियौँ भन्ने सन्दर्भमा म के स्पष्ट गर्न चाहन्छु भने अहिलेको 13औं साग आयोजना गर्दा हामीले अधिकतम कम खर्चमा 13औं सागलाई प्रभावकारी र भव्य बनाउने हामी त्यो नीतिका साथ हामी अगाडि बढिरहेका थियौँ। सँगसँगै 13औं साग आयोजना गरिरहँदा विगतमा विशेष गरी आर्थिक सुशासनका सन्दर्भमा खेलकुद क्षेत्रमा जे टिप्पणी आलोचना हुन्थे ती कुराहरूलाई हेक्का राख्दै हामीले 13औं सागलाई र यसको आर्थिक पाटोलाई मितव्ययी र पारदर्शी बनाउने यो सङ्कल्पका साथ हामीले काम गरिरहेका छौँ। त्यो योजनाका साथ हामी काम गरिरहेका छौँ र अब 3 महिनाभित्र हाम्रो कार्यविधिमै त्यो व्यवस्था गरेका छौँ। 3 महिनाभित्र यो आर्थिक के कति भयो भन्ने कुरा पनि हामीले लेखा परीक्षण गरेर सार्वजनिक गर्छौँ, हामी त्यो गर्छौँ।
ट्रान्सप्यारेन्ट हिसाब जनताका बिचमा लैजानुहुन्छ तपाईँहरूले। ठिक छ, ठिक छ, ठिक छ।
सँगसँगै मैले भन्न चाहन्छु र अरू सन्दर्भहरूलाई पनि जो यहाँले पासी आदि कुरा जुन कुरा गर्नुभयो होइन, यो खेलकुदको इतिहासमा नै हामीले स्पष्टताका साथ हामीले के अगाडि बढायौँ भने उद्घाटनलाई हामीले टिकटको प्रयोग नै नगरौँ भन्यौँ र यही खालको आलोचना नहोस्, एउटा पारदर्शी होस्, एउटा निष्पक्ष होस् र एउटा स्ट्यान्डर्डमा होस् भन्ने हिसाबले हामीले के गर्यौँ भने हाम्रो जो राजपत्रमा प्रकाशित जुन हाम्रो मर्यादा क्रम, विशिष्ट महानुभावहरूको जुन मर्यादा क्रम छ, राष्ट्रपति, सम्माननीय राष्ट्रपतिदेखि तल होइन, तल
होइन, जनताले लाठी खानुपर्ने परिस्थिति के सधैँ किन त्यस्तो? त्यो त गर्नुभयो त, व्यवहारमा के देखियो त नि? फेरि तपाईँले राजपत्रमा प्रकाशित गर्नुभयो,
जहाँसम्म हाम्रो दशरथ रङ्गशालाको सिट क्षमताले भ्याउँथ्यो हामी त्यो हिसाबले सबैलाई हामीले
किन बढी बाँड्ने त मन्त्रीजी? किन बढी बाँड्ने, किन त्यसो गर्ने, किन लाठी हान्ने?
ओपन गऱ्यौँ। र जहाँसम्म जुन यहाँले समापनका सन्दर्भमा यो प्रसङ्ग ल्याउनु भयो होला, समापनका सन्दर्भमा स्वाभाविक रूपमा अब धेरैजनाको चाहिँ इच्छा चाहना अब लाइभ हेरौँ भन्ने कुरा स्वाभाविक कुरा हो।
जे होस् त्यस्तो खालको गतिविधि देख्दाखेरि सुन्दाखेरि अप्रिय हुन्छ, त्यस्तो कुरा नदोहोरियोस्,
दशरथ रङ्गशालाको जुन हाम्रो जुन सिट क्षमता छ त्यो क्षमताले केही समस्याहरू ल्यायो नै।
ठिक छ।
अब अहिले जे कतिपय परिस्थितिहरू, जे घटनाहरू, केही दुःखद घटनाहरू जुन देखिए, अब यी परिस्थितिहरूबाट हामीले शिक्षा लिएर भोलिका दिनमा यस्ता इभेन्टहरू सञ्चालन गर्दा अझै कसरी व्यवस्थित र यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्ने हिसाबले हामीले यस्ता घटनाहरूबाट पाठ सिक्न जरुरी छ।
अब यो तपाईँसँग यति बिचमा कुराकानी गरियो, जितेकाहरूलाई हामीले प्रोत्साहन स्वरूप केही रकम घोषणा गरेका छौँ पनि भन्नुभयो। सामान्यतया विगतमा चाहिँ घोषणा गरिसके पछाडि पनि धेरै समयसम्म नपाउने, रकम नपाउने हाम्रो विगत छँदैछ। त्यसको ब्याकग्राउन्डमा यो पाउनेहरूलाई त ठिक छ, नपाउनेहरू अथवा खेलकुद क्षेत्रमै लाग्नेहरूको अवस्था यति दर्दनाक छ, यति दयनीय छ, तिनीहरूलाई साँच्चीकै खेलकुद क्षेत्रबाट देशको नाम राख्दै गर्दा मेरो पनि जिन्दगी टिक्न सक्ने, टेक्न सक्ने अथवा निर्वाह गर्न सकिने अवस्था छ भन्ने पार्नको निम्ति तपाईँहरूले केही गर्दै हुनुहुन्छ अथवा यो चल्दै गर्छ?
यहाँले महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। कतिपय अवस्थामा खेलाडीहरूको पुरस्कार घोषणा भएर पनि खेलाडीहरूले नपाएको अवस्था,
ढिला पाएको?
बाह्रौँ सागमा फुटबलमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई म मन्त्री भएर आइसके पछाडि खेलाडीहरूले त्यो रकम, पुरस्कारको रकम नपाएको मैले थाहा पाए पछाडि क्याबिनेटमा प्रस्ताव लगेर निर्णय गराएर हामीले खेलाडीहरूलाई भुक्तानी त मै आए पछाडि पनि दिएँ।
ठिक छ,
तर यो दुर्भाग्यपूर्ण परिस्थिति अब यो विगतको कथा हुन्छ।
अब चाहिँ हुँदैन, अब हुँदैन, ठिक छ।
कुनै हिसाबले यस्ता परिस्थितिहरू अब हामी खेलकुदमा रहन दिँदैनौँ।
यो कुरा खेलाडीलाई टिक्ने वातावरणका निम्ति के गर्नुहुन्छ?
जहाँसम्म खेलाडीहरूका सन्दर्भमा अहिले हाम्रो अगाडि भर्खरै साग सम्पन्न भएको छ। देशले एउटा 51 स्वर्ण पदक विजेता गरेर हासिल गरेर एउटा जुन उत्साहको एउटा खुसियालीको वातावरणमा भएको बेला हामीले यो कुरा गरिरहेका छैनौँ।
हासिल गरेको छ, ठिक छ, ठिक छ,
हामीले समग्र खेलकुद क्षेत्रलाई दीर्घकालीन रूपमा कसरी यसको विकास गर्ने, कसरी यसलाई विस्तार गर्ने, जो अहिले हामीले वर्तमान सरकारले जो एउटा सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर जुन समृद्ध नेपाल बनाउने जुन परिकल्पनाका साथ हामी अगाडि बढिरहेका छौँ, सरकारले काम गरिरहेको छ। जबसम्म खेल क्षेत्रमा समृद्धि हासिल नगरेसम्म हामीले परिकल्पना गरेको समृद्ध नेपाल हुन सक्दैन।
ठिक छ सर।
त्यस हिसाबले पनि खेलकुद क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको छ, महत्त्व दिएको छ र त्यस हिसाबले खेलाडीहरूलाई हामीले वर्तमान सरकार आइसके पछाडि पनि यही तपाईँको जिज्ञासा अनुरूपकै खेलाडीहरूका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले खेलाडीहरूको आजीवन मासिक 5000 का दरले सम्मान भत्ता दिने व्यवस्था गरेर अहिले हाम्रा खेलाडीहरूले प्राप्त गरिसकेका छन्।
टिकाउनको निम्ति के गर्ने कुरा छ तपाईँको? योजना के? योजना के? त्यो चाहिँ पदक पाउनेलाई भयो सर, अगाडि क्लियर भइसकेको छ त्यो कुरा। नपाउने खेलाडी तयारी गर्ने, तयारी तपाईँले पछि त पाएपछि पो गर्नु होला, तयारी गर्ने कुरामा लगानी कति?
स्वाभाविक होइन, तयारीका निम्ति त खेलाडीहरूलाई खेल्ने वातावरण निर्माण गरिदिने हो। त्यसका लागि हामीले पूर्वाधार तयार पारिदिने हो, जो विगतमा पूर्वाधारका प्रतिकूलताहरू थिए।
तपाईँले सम्भाव्य खेलाडीहरूलाई सेलेक्ट गर्ने, प्रशिक्षण दिने, त्यसमा लगानी गर्ने, पूर्वाधारमा लगानी गर्ने,
नियमित रूपमा म आउँदैछु, पूर्वाधार बनाइदिने कुरा हो। दोस्रो कुरा नियमित रूपमा प्रतियोगिताहरू सञ्चालन गर्ने कुरा हो। किन भन्दा प्रतियोगिताले पनि खेलाडीहरूको
सर स्पेसियल योजना छ कि छैन त्यति मात्रै बुझ्न चाहेको लामो कुरा सर।
म त्यही योजना बताउँदैछु तपाईँलाई। जो हजुर
ल ठिक छ, यो तपाईँले यो देख्नु भएको छ नि होइन?
हजुर हो
यो तपाईँहरूले चुनावमा तपाईँ त कास्की 3बाट निर्वाचित होइन, तपाईँले यहाँ तपाईँको मन्त्रालय अन्तर्गत उल्लेख गरिएका कुराहरू के के छन् एक फेर जनताको बिचमा भनिदिनुहोस् त प्लिज।
हो, जो हामीले वर्तमान जब हामी चुनावी घोषणापत्र जो यहाँले अगाडि सार्नुभएको छ, घोषणापत्र
किनभने तपाईँ मन्त्री हुनुहुन्छ, अहिले मन्त्रीको नाताले साग मात्रै नभएर अहिलेपछि मौका पाइँदैन हामीले।
होइन, तपाईँको मैले बुझिसकेँ, तपाईँको जिज्ञासाको मैले जवाब दिँदैछु त।
प्लिज प्लिज प्लिज।
जो घोषणापत्रमा हामीले घोषणापत्रमा के भनेका छौँ भने देशका 7वटै प्रदेशमा एउटा एउटा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउने हामीले हाम्रो घोषणापत्रमा छ। खेलकुदको विकास विस्तार गर्ने हाम्रो घोषणापत्रमा छ। त्यो अनुरूप नै वर्तमान सरकार गठन भएको पहिलो क्याबिनेटको बैठकले नै सातै प्रदेशमा रङ्गशाला बनाउने
घोषणा गर्नुभयो।
निर्णय गर्यो र त्यसलाई कार्यान्वयनमा पनि हामीले ल्याएका छौँ। र अहिले देशका होइन, म तपाईँलाई भन्छु, सातवटै प्रदेशमा घोषणापत्र के अरे बमोजिम हाम्रा रङ्गशाला बनाउने हिसाबले अहिले प्रदेश नम्बर 1 को इटरीमा बनिरहेछ, प्रदेश नम्बर 2 को जनकपुरमा हामीले सुरु गरिसकेका छौँ, प्रदेश नम्बर 3 को काठमाडौँमा भएका रङ्गशालाहरूलाई नै हामीले स्तर उन्नति अहिले गरिरहेका छौँ।
आज 2 वर्ष भइसक्यो यो सरकार बनेको,
गण्डकी
तर तपाईँलाई बिचको कुरा काटेँ है सर, एकैछिन म तपाईँलाई क्लियर गर्छु।
प्रदेशको एकछिन म सक्छु, गण्डकी प्रदेशको पोखरा रङ्गशाला स्तर उन्नति गर्दैछौँ।
बागमती सर तपाईँले
अनि कर्णाली प्रदेशको हामीले सुर्खेतमा रङ्गशाला निर्माण गर्नका लागि यो वर्ष 5 करोड विनियोजन गरेर कार्य आरम्भ गर्दैछौँ। सुदूरपश्चिमको प्रदेशमा चाहिँ हामीले धनगढीको रङ्गशालालाई स्तर उन्नति गर्दैछौँ र हामीले यो घोषणापत्र बमोजिम जो हामीले चुनावमा जे प्रतिबद्धता जनाएका थियौँ त्यो अनुरूप हामीले काम अगाडि बढाइरहेका छौँ।
भएकाहरूलाई भन्दै हुनुहुन्छ सर, अलिकति अझै सम्झाउनु खोजा सर, तपाईँलाई मैले सम्झाइदिन्छु अलि थप। बागमती उपत्यकामा 4वटा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउने भन्ने छ एउटा, अर्को खेलकुद महाविद्यालय स्थापना गर्ने भन्नु छ, अर्को चाहिँ प्रत्येक प्रदेशको सदरमुकाममा एक अत्याधुनिक साधन सम्पन्न खेल ग्रामसहित रङ्गशाला भन्नुभएको छ।
हो, त्यही प्रदेशको रङ्गशाला भर्खरै मैले कुरा गरेँ।
त्यस्तै गरेर प्रत्येक स्थानीय तहमा रङ्गशाला, खेल मैदान, युवा क्लब, विचरण पार्क भन्नुभएको छ।
हो,
राजधानीमा खेलकुद विश्वविद्यालय, प्रदेश सदरमुकाममा खेलकुद आवासीय विद्यालय भन्नुभएको छ। प्राथमिक तहदेखि महाविद्यालयसम्म विद्यार्थीहरूलाई अनिवार्य रूपमा खेलकुदमा सहभागी गराउने भन्नुभएको छ। यी कुराहरू तपाईँहरूको अहिलेको चाहिँ नीतिभित्र अत्यन्तै न्यून ढङ्गले परेको छ भन्ने कुरा हामीले बुझेका छौँ।
मैले जिज्ञासा भने मैले यसलाई स्पष्ट गरौँ।
होइन भने तपाईँ क्लियर गरिदिनुहोस् प्लिज, एकदम थोरै समयमा प्लिज।
जो काठमाडौँमा जुन रङ्गशालाको जुन कुरा
4वटा भन्नुभएको छ बागमती प्रदेशमा, बागमती क्षेत्रमा मात्रै प्लिज।
हो, म त्यही कुरा भन्दैछु। अहिले हामीले देशकै अहिले भइरहेका जति रङ्गशालाहरू छन् यी अन्तर्राष्ट्रिय सुविधा सम्पन्न आधुनिक रङ्गशालाको त्यो स्ट्यान्डर्डमा छैनन्। हामीले काठमाडौँ उपत्यकामा देशकै एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जसलाई हामीले राष्ट्रिय खेलकुद परिषद भनेका छौँ, राष्ट्रिय खेलकुद परिषद निर्माण गर्नका लागि 1000देखि 1500 रोपनी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो भक्तपुरमा अगाडि बढाइरहेका छौँ।
जे होस् तपाईँहरूले सिस्टममा लाँदै हुनुहुन्छ भने
त्यस पछाडि मूलपानीको क्रिकेट मैदान जो वर्तमान सरकार गठन हुँदा 12-13 वर्ष अगाडिदेखि जुन जग्गा विवादले निर्माण कार्य रोकिएको, हामी नै आइसके पछाडि मैले जिम्मेवारी सम्हालेको 3 महिनाभित्र मूलपानीको चाहिँ जग्गा विवाद हामीले टुङ्ग्यायौँ।
यो भनेकै यही घोषणापत्र अन्तर्गतै तपाईँहरू गर्दै हुनुहुन्छ।
यो हिसाबले काम अगाडि बढिरहेको छ र घोषणापत्र अन्तर्गत नै देशका 753 स्थानीय तहमा नै एउटा एउटा खेल ग्राम बनाउने कार्यक्रम अहिलेको चालु बजेटमा नै त्यो परेको छ र सम्भवतः अब यो अहिले हामी साग गेमले अलिकति हामीलाई काममा हामी त्यता केन्द्रित भयौँ। पौष महिनाभरिमा झन्डै भनौँ न 50-60 एराउन्डमा कति सङ्ख्यामा स्थानीय पालिकाहरूसँग अब हामीले सम्झौता गरेर नै स्थानीय तहमा खेल ग्राम निर्माण गर्ने कार्य आरम्भ नै यो पौष महिनाबाट हुन्छ।
हस् हस्,
यस हिसाबले हामीले घोषणापत्रलाई कार्यान्वयन गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ। म फेरि पनि प्रतिबद्धता जनाउँछु, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले हामीले चुनावमा घोषणापत्रमा उल्लेख गरे बमोजिम युवा तथा खेलकुद मन्त्रालयबाट यी सबै कामहरू हामी सम्पादन गर्ने गरी योजना बनाएका छौँ, काम गरिरहेका छौँ।
यसलाई सम्झी सम्झी कार्यान्वयन गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामी राख्छौँ। हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो मौकाका लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।